यसलाई नेपालीमा सिस्नु भनिन्छ र इङ्ग्लिसमा चाहिँ स्टिङिङ नेटल्स भन्छन्। र यसका थुप्रै फाईदाहरु छ र यो नेपालीहरूले धेरै पहिलादेखि यसलाई खाँदै आएको हामी देख्न सक्छौँ, जसको प्रमाणको रूपमा हामीले लक्ष्मीप्रसाद देवकोटाको कवितालाई मुनामदनमा भएको एउटा हरफलाई पनि हामीले हेरेर पनि त्यसलाई पढेर अध्ययन गरेर पनि यस कुरालाई हामी चाहिँ मनन गर्न सक्छौँ, बुझ्न सक्छौँ। देवकोटाले आफ्नो मुनामदनमा भन्नुभएको छ, हातको मैला सुनको थैला के गर्नु धनले, साग र सिस्नु खाएको बेस आनन्दी मनले। यो सिस्नु त्यति पुरानो नेपालीहरूको त्यति पुरानो खाने परम्परा बोकेको यो हाम्रो चाहिँ अर्ग्यानिक जडीबुटी रहेछ भन्ने कुरा हामी मुनामदनको यस हरफबाट पनि हामी थाहा पाउँदछौँ। र यो नेपालीलेहरू मात्रै होइन, यो संसारका धेरै मुलुकका मानिसहरूले पनि खाँदा रहेछन्। र यसको खानुको कारण यसमा चाहिँ केही गुणहरू पनि रहेछ, राम्रो गुणहरू रहेछ। जस्तो यसमा चाहिँ धेरै मिनरल, भिटामिन्स, आइरनहरूमा चाहिँ यसबाट प्राप्त हुँदो रहेछ। र खास गरी चाहिँ यो खानाले हाम्रो कपाल झर्ने जुन समस्या हुन्छ त्यो समस्यालाई यसले रोक्न सक्दो रहेछ। त्यसै गरी हाड जोड्नेको समस्या भएका मानिसहरूले यो नियमित रूपमा खानु अत्यन्तै उपयोगी हुने रहेछ। र यसले लिभरलाई पनि यसले चाहिँ राम्रो बनाउँदो रहेछ। लिभरका प्रब्लम हुनेहरूले यो खानु अत्यन्तै राम्रो हुने रहेछ। त्यसैले यो मैले आज यो खाने विचार गरेको छु। खाना त यो पहिलादेखि नै खाने काम भइरहेको छ। यही खाएपछि मेरो कपाल झर्ने पनि समस्याहरू कम भएर गएको छ। यो खुट्टा घुँडा दुख्ने समस्या पनि यस कम हुँदै गएको छ। र यो हामी सबैले खानु अत्यन्तै उपयोगी हुन्छ। र यो खाने दुई तिनवटा राम्रा तरिकामध्ये हामी नेपालीहरूको लागि यो दालको रूपमा यसलाई बनाएर खानु नै सबभन्दा राम्रो हुन्छ। यसलाई पहिला उसिन्ने, त्यसलाई फिड्के लगाउने, दाल जस्तो बनाउने र त्यो चाहिँ लसुनमा झानेर खाने गरे भातसँग, रोटीसँग, जेसँग खाए पनि, सुप खाए पनि हुन्छ। र यसलाई चाहिँ उमालेर तपाईको टीको रूपमा खाए पनि हुन्छ। जसरी खाए पनि यो नियमित रूपमा खानाले हामीलाई फाइदा पुर्याउँदछ। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद र यसलाई सब्सक्राइब गरी यसलाई अरूसम्म पुर्याउन सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।